I would like to thank Cricket Association of Nepal for giving me the beautiful opportunity to leading this under-19 team, and it was pleasure for me to create history for the first time in women's history. So I feel very proud to represent my country as a captain, and now soon we will go for Asia Cup and World Cup. So it was a great opportunity for me, and now we will more stronger than past. Thank you.
Soni Patil. म चाहिँ यो एकदमै खुसी लागिरहेको छ, किनभने हामीले सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुन्छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स र सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, हामी चाहिँ त्यसलाई ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। अनि I think अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा सरियल मोमेन्ट थियो कि, किनभने हामीलाई थाहा थियो हामी त्यो राम्रो क्रिकेट खेल्यो भने चाहिँ हामी क्वालिफाई हुन्छौँ भनेर। अनि कस्तो सिचुएसन आएको थियो भन्दाखेरि एकदमै टफ कम्पिटिसन थियो हाम्रो र युए बिच। अनि अब युएलाई युएकै होम ग्राउन्डमा हराउँदा, युएकै क्राउड अगाडि अनि त्यो ट्रफी लिएर आउँदा चाहिँ एकदमै प्राउड मोमेन्ट थियो हाम्रो सबैको लागि। अनि thanks to Cricket Association of Nepal for giving us this opportunity. जुन पनि फेसिलिटिजहरू प्रोभाइड गरिदिनु भयो, दिल्लीको टुरदेखि लिएर अगाडि 2-3 महिना अगाडिदेखि क्याम्प, सो एकदमै ग्रेटफुल छौँ हामी सबै। अनि त्यो अब एसिया कप र वर्ल्ड कप छौँ, होपफुली त्यहाँ पनि राम्रो पर्फर्मेन्स देखाउनेछौँ।
प्रतियोगिताबाट हारिसकेको थियो। लास्ट गेममा चाहिँ होइन त्यो।
Yeah, that time I believe in my team that we will 100% qualify. Before that, our CAN members provide us run rate margin. So that thing easy for us.
दिल्लीमा गएर क्वेसन गर्नु, जस्तो हामीले योपालि एकदम अगाडिबाटै तयारी सुरु गऱ्यौँ होइन, पहिला प्लान गऱ्यौँ, त्यसपछि नेपालमै केही बेर क्याम्प गऱ्यौँ, दिल्लीमा गऱ्यौँ। विशेष गरी दिल्लीको क्याम्प चाहिँ कतिको फ्रुटफुल भयो?
Yeah, Delhi camp was totally good because that players better than us. So that time we just push our limits. So that thing easy for us in World Cup qualifiers.
सोनीलाई सोधेँ मैले, जस्तो पूजाको भनौँ न, सिनियर टिमबाट पनि खेल्नु भएको छ होइन, तपाईँ आफैले पनि सिनियर टिमबाट खेल्नु भएको छ, त्यो सिनियर टिमबाट खेलेको एक्सपिरियन्स चाहिँ यो युथ टिमसँग युज गर्दा अलिकति त्यसले सहज भयो हाम्रो टिमलाई चाहिँ?
हजुर, एकदमै सहज भयो, किनभने अब हाम्रो सबै नयाँ नयाँ प्लेयर्सहरू, नयाँ नयाँ फेसेसहरू थियो नि त। अनि नयाँ नयाँ फेसेसलाई एकैचोटि जेल गरेर लानुपर्ने थियो। अनि I think Puja did a wonderful job as a leader, जुन उसले पर्फर्मेन्स दियो होइन उता गएर, I think she was great. अनि हामी त्यही एकदमै त्यो उसको एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ एकदमै काउन्ट भयो भनौँ त्यो क्रन्च सिचुएसनमा भनौँ।
लास्ट इयर चाहिँ 8 रनमा हामी युएईसँग ब्याकअप भएको थियो, योपालि थाइल्यान्डसँगको विन, त्यसपछि भनौँ सुरुवातमै अलिकति सहज म्याच हुनाले चाहिँ त्यसले मोमेन्टम सेट गर्न केही सहज भयो आफूलाई?
त्यस्तो सहज म्याच भन्ने चाहिँ थिएन कि होइन, अब सबैजना टफ टफ भन्दा राम्रै टिमहरू थिए। अनि सबैले अब त्यो एउटै सबैको चाहना एउटै थियो, वर्ल्ड कप क्वालिफाई हुने, हाम्रो पनि त्यही थियो होइन। अनि त्यस्तो सहज टिम थिएन, हामीले I think we played very good cricket, अनि त्यही भएर चाहिँ हामीले यो क्वालिफाइड भयो।
पूजा, जस्तो जति भइरहेको थियो होइन, पछि तपाईँको त्यो एउटा त्यो ट्रफीसँगको मोमेन्टहरू पनि देख्यौँ, त्यतिखेर क्वालिफाई भयो, हिस्ट्री क्रिएट गर्यो भन्दाखेरिको त्यो मोमेन्ट अलिकति सेयर गरिदिनुहोस् न।
I can't tell in words that feeling because it was first time in women's history. So nothing, just we enjoyed cricket. That's it.
Soni, अब अघि एकछिन अगाडि हामीले नेसनल क्रिकेट टिमको क्याप्टेन इन्दुसँग र यसै गरी सीतासँग, जसले सन् 2007देखि नेपालको लागि खेल्दै हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ उहाँहरूको सपना पनि तपाईँहरूले पुरा गरिदिनु भएको छ भनेर एकदम धेरै खुसी हुनुभएको छ होइन। सो धेरैजनाको सपना तपाईँहरूले सफल पारिदिनु भएको छ, उहाँहरूको यो भनाइलाई के भन्नुहुन्छ?
हजुर, अघि भर्खर पनि दिदीहरूसँग भेट भएको थियौँ, अनि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। हामीले त्यो जुन क्वालिफाई गर्ने बित्तिकै उहाँहरूको मेसेजेसहरू आइरहनु भएको थियो, सुरुदेखि नै सपोर्ट गरिरहनु भएको थियो होइन, हामीलाई पुस गरिरहनु भएको थियो। अनि I think हामी सबैको लागि एज अ कन्ट्रीको लागि खुसी छौँ, हामीले यो मोमेन्ट दिन सक्यौँ अनि एकदम ग्रेटफुल छौँ।
क्याप्टनहरूले योभन्दा बेटर पर्फर्मेन्स दिन सक्नुहुनेछ?
Yeah, we will work in fitness because fitness is very important in cricket.
Trainer. So that thing a matter for us, and that's why our performance increasing day by day, and hopefully we will do our best in upcoming matches.
जाने प्लान चाहिँ के छ?
I can't tell now. Depends on matches. If little break, then I will sure go my meet my mom dad.
बनाउनु भयो, सेकेन्ड वुमन मात्र हुनुहुन्छ सेन्चुरी बनाउने, त्यसमा प्लस 5 विकेट्स पनि छ। त्यो चाहिँ एकदम दुर्लभ किसिमको कीर्तिमान तपाईँले बनाउनु भएको छ। त्यो एक्सपिरियन्स सेयर गर्नुहोस् न।
I can't say it was my individual effort. That time Soni will batted with me. She just like sometimes it's only one run, but she pushed herself to like I scored 100. So like hats off to Soni, because throughout the tournament she's just like supporting me as a vice captain. Like all credit goes to Soni.
त्यो दिनको इनिङ्स चाहिँ व्यक्तिगत मात्र नभएर टिमलाई पनि एकदम रन रेट हाई, एकदम हाई धेरै चाहिएको थियो, जसले गर्दा चाहिँ हामी अन्तत क्वालिफाई पनि भयो। त्यो दिन चाहिँ त्यो आइडिया थियो कि हामी अल आउट जान्छौँ भन्ने त्यही प्लान थियो।
Yeah, like that time we just think about our run rate because already we lost one match. So that time just for run rate we